हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my new vlog. अहिले चाहिँ म यता मूलखर्कमा छु अनि आज चाहिँ म हिजो यतै मूलखर्कमा बसेको अनि अब आज चाहिँ यता मूलखर्कदेखि नगरकोट जाँदैछु हैन। आज नगरकोटको राइड रमाइलो हुनेवाला छ हैन। अब कस्तो हुन्छ के हुन्छ हैन, सबै म हजुरहरूलाई देखाइ नै हाल्छु हैन। त्यही नै हो साथीहरू, तर यस सब ठिक छ, अरू सब बिन्दास हैन। अनि यसो सपोर्ट चाहिँ गर्नु पर्यो है। अनि यहाँदेखि म हजुरलाई रुट देखाउँछु यहाँनिर हैन। यहाँदेखि चाहिँ यो धाप ड्याम चाहिँ 18 किलोमिटर छ। मूलखर्कदेखि धाप ड्याम पुग्नलाई चाहिँ 18 किलोमिटर छ। हाइकिङ रुट हो यो चाहिँ हैन। अनि हाइकिङ रुट चाहिँ सर्ट रुट छ अनि यो रोडबाट चाहिँ अलिक लामो नै छ हैन। रोडबाट चाहिँ खै कति किलोमिटर छ त्यो चाहिँ मलाई थाहा छैन। अनि यो माथिको बाटो चाहिँ हजुरको यो हाइकिङ रुट हो भने अनि यो चाहिँ मेन रोड भयो। यो बाटो चाहिँ साइक्लिङ र बाइक गाडीबाट जाने यो बाटो चाहिँ, अनि यो बाटो चाहिँ सुन्दरजल जाने बाटो हो। अहिले चाहिँ म मूलखर्कबाट अगाडि बढिसकेको छु। यहाँनिर के रहेछ? ओ त्यहाँ माथि घट्ट रहेछ। त्यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू। अब म चाहिँ यो बाटो जाँदैछु। यो बाटो चाहिँ धाप ड्याम जान्छ हैन, धाप ड्याम नगरकोट हैन, यो बाटो जान्छ। म चाहिँ अगाडि बढ्दैछु। अहिले चाहिँ अपहिल छ हैन, अनि त्यो भएर रमाइलो छ, त्यो भएर रमाइलो छ। अहिले चाहिँ मूलखर्कको उकालो चढ्दैछु। ठ्याक्कै यो ठाउँमा आइपुग्यो। यो एउटा टर्निङ छ हैन, यहाँनिर आइपुग्यो। त्यस रमाइलो छ, पसिना आउन सुरु हुँदैछ अब चाहिँ हैन। रमाइलो गर्नुपर्छ जिन्दगीमा। यो पारी देखेको गाउँ चाहिँ मूलखर्क हो हैन। यहाँ यो म अलिकति टपमा आएको छु। मूलखर्कको गाउँ हो त्यो चाहिँ। अनि यहाँदेखि देख्छ काठमाडौँ भ्याली, तर अहिले त्यति राम्रोसँग त देख्दैन हैन, अलिकति हुस्सु लगाइरहेछ। हुस्सु पनि होइन, यो पोल्युसनले गर्दाखेरि धुप्प भइरहेछ कि, त्यो भएर चाहिँ त्यो राम्रोसँग क्लियरसँग देख्दैन। अनि यो चाहिँ काठमाडौँ, यो बाटो चाहिँ धाप ड्याम जाने बाटो हो यो चाहिँ हैन। अनि यो बाटो चाहिँ अब यताबाट गयो भने चाहिँ सुन्दरजल जाने भयो हैन, मूलखर्क जाने भयो। अब म चाहिँ यो बाटो हुँदै हैन नगरकोट जाँदैछु, कात्तिके भन्ज्याङ हुँदै। यो चाहिँ सैनिक इलाका पर्दो रहेछ योदेखि मुनितिर चाहिँ हैन। कुइकेल सुपोस्ट कुइकेल रे, श्री भवानी गण, भवानी गण रहेछ यो चाहिँ। राम हरि हरि नारायण जय श्री राम। जङ्गलतिर राइड गर्न के कुरा चाहिँ मजा छ भन्दाखेरि यहाँ चाहिँ एकदम शान्त हुन्छ हैन। अनि चराहरूको चिरबिराहट हैन, क्या मजाको सुनिन्छ कि हैन, शीतल पनि शीतल, शान्त हैन। यस्तो बाटोमा हेलमेट नलाइकन हैन, हेलमेट समातेर चलाउँछन् हाम्रो दाजुहरू। हेलमेट हुँदा त हेलमेट लाउनु नि यार, हेलमेट नभए पो ल हो ठिक छ भन्ने हो। ए जाने यो बाटो मणिचुत पोस्ट, पर्यटक टिकट काउन्टर, निकुञ्जभित्र निषेधित कार्यहरू, अनुमति बिना प्रवेश गर्न पाइने छैन। यो चाहिँ साखु जाने बाटो, यो तलको बाटो। अनि सुन्दरजल चाहिँ तलतिर यता यो जुन हामी अहिले आएको बाटो भयो हैन, यो तलतिरको बाटो भयो। अनि धाप ड्याम चाहिँ माथितिर यहाँदेखि 11 किलोमिटर रहेछ धाप ड्याम होइन। अनि यो चाहिँ कतातिर हो यो? सुन्दरी जल, मणिचुद, चिसापानी, हाइबुङ 8 किलोमिटर। हाइबुङ भनेको कतातिर पर्ने रहेछ यार? चिसापानी माथि झुले मणिचुद टेम्पल अनि मणिचुद साँखु सुन्दरी जल पर्ने रहेछ। अनि यो चाहिँ माथि। अब म चाहिँ यो बाटो जान्छु, साँखु ट्रेल। यो चाहिँ निकुञ्जभित्र पर्दो रहेछ। यो चाहिँ यो यहाँ चाहिँ त्यहाँ बोर्ड देखाएको छ होइन, हो त्यहाँनिर बोर्ड छ। ओइ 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 ओइ, बाटो के हो यस्तो यार? यो बाटो चाहिँ म झरेकै छैन कि, फेरि नयाँ बाटो आउँदैछ आज होइन। यो चाहिँ राष्ट्रिय निकुञ्जभित्र पर्दो रहेछ। यो चाहिँ मणिचुद चेकपोस्टबाट म चाहिँ मुनितिर लागेको। के छोइरहेको छ यार? यहाँनिर एउटा स्कुल रहेछ, कुन चाहिँ स्कुल हो यो? मणिचुद स्कुल होला नि। ओए यता माथि चाहिँ रिसोर्ट बन्न लागेको रहेछ यार, सही हो नि। दाइ काक्तिके जाने बाटो कुन यही बाटो हो?
यता त बाटो छैन नि जान्छ, यो त उहाँसम्म हो।
हो र? काक्तिके कताबाट जान्छ?
अब यहाँबाट पनि बाटो छैन होला, अब उताबाट घुमेर जानुपर्छ।
यताबाट छ।
साकु पनि झन्नुपर्छ।
काक्तिके जान लाग्यो खासमा?
कार्तिके भनेको कता हो नि? म नयाँ हो भाइ, यहाँ काम गर्ने मान्छे होइन, खासै थाहा छैन।
ए हो
कार्तिके मणि चुड्की के चाहिँ
हजुर, यो माथि मन्चुद भयो, त्यहाँबाट नगरकोट जाने हो कि काक्तिकेबाट?
नगरकोट?
हजुर।
उता उता ऊ माथिबाट,
नगरकोट जाने भए त यताबाट जानुपर्छ होला यार।
कुन यताबाट कुन बाटो निस्किन्छ?
यताबाट फेरि मुनि चाहिँ त्यो माथिबाट उ त्यो छैन, स्कुल छैन, त्यो बाटो जाने हो, फर्केर जानुपर्छ।
ए अँ
यताबाट जानुपर्छ, यताबाट।
ल हो र, धन्यवाद। म चाहिँ खासमा माथि त्यो स्कुलबाट राइट लाग्नुपर्ने रहेछ, ओह्रालै ओह्रालोमा आइहाल्यो, लास्टमा फेरि के फर्केर जानु होइन, अनि यतैबाट जाँदैछु त माथि गाउँको बाटो। दाजु नमस्ते, यो काक्तिके जाने बाटो कता हो?
कार्तिकी
हजुर
कार्तिकी जानलाई त यहाँबाट जानु, त्यो रोड देखिरहेको
कताबाट? हजुर हजुर, यहाँबाट निस्किनलाई चाहिँ कहीँ यही माथिबाट निस्किने हो?
यहाँबाट जानु न।
यहीँबाट निस्किन्छ? ए हस् धन्यवाद।
त्यहाँबाट ऊ तल टोलिङ आउँछ होइन, ढुङ्गाको टोलिङ, त्यहाँबाट उता जानु फेरि।
हजुर हजुर,
त्यहाँ सोध्नु न, घरै छ,
त्यहाँबाट देब्रे लाग्नु पऱ्यो।
घरै छ त्यहाँ सोध्नु न।
ए ल हस् हस् धन्यवाद दाइ। ए यहाँबाट नि सही रहेछ त बाटो त। मकै यता चाहिँ मकै भर्खर भर्खर ठुलो हुँदै रहेछ। हाम्रो गाउँतिर त लगभग खाने भइसक्यो अब मकै, ठ्याक्कै सिजन। ए ठाउँ अनुसार फरक फरक टाइमिङ होइन। ओहो ए पाइपले चिपिन्छ क्या हो होइन। हामी जानुपर्ने बाटो चाहिँ यही बाटो हो। यहाँदेखि कता, ए यहाँदेखि एउटा मुनितिर गाउँ छ अरे, त्यहाँको मान्छेलाई सोध्नुपर्ने भयो। खासमा म रङबाट आएको कि उता माथिबाट जानुपर्ने, तलतिरबाट झरेको यताबाट पनि पुग्छ जस्तो लाग्यो, तर यताबाट रहेनछ।
आमा कार्तिके भन्ज्याङ कताबाट जान्छ? यताबाट जान्छ कार्तिके भन्ज्याङ?
हजुर कति भन्छ
हजुर,
ऊ त्यो रोडमा, ऊ त्यो रोड चाहिँ सट्टै जाऊ चाङचोकबाट ऊ त
यहाँबाट यहीबाट जान्छ नि?
ऊ त्यहाँ रोड त यहीँबाट जान्छु। ऊ त्यहाँ त्यसै हेर्नु नि त्यहाँ।
हजुर हजुर, हुन्छ आमा।
त्यहाँबाट सिधा जर्सिङबाट निस्क्यो, त्यहाँबाट स्वाइँ पुग्यो गाडी।
ए हस् आमा। आमा यो कुन गाउँ हो यो? हजुर,
लप्से फेरि फेदीबाट लाप्से हो यो।
लप्सेफेदी? ए हजुर हजुर, फेदी त मुनि हो।
फेदी चिनेको छ? फेदी फेदी थाहा छ?
हजुर हजुर,
हो, लाप्सेले फेदीले लाप्से हो, लाप्से गाउँ।
ए हस्, लप्से गाउँ
ऊ त्यो डाँडाका
त्यो ए यतातिरको। हजुर, ए हजुर।
ऊ तल 3 माने।
जानुपर्ने चाहिँ म यो बाटो यहाँदेखि देखिन्छ होइन, यहाँदेखि गएर त्यो बाटो हुँदै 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 जाने त्यहाँ माथि। ओहो कत्रो भारी बोकेर आउनु भएको दाइले।
दाउरा लोड गर्दै हामी गाइज साइकल चलाउने हो।
ल साइकल चलाउनु न त दाइ,
ल साइकल हान्ने हो। यो त ओइ के हो यार, सक्दैन क्या हो,
सक्छ।
लट्न पो लाग्दो रहेछ त यार।
यतातिर चलाउनु न, त्यहाँ उकालो पर्ने भएर अलिक गाह्रो होला।
हो त्यो नि हो है।
हो उता जानु।
ओ कति अग्लो त यार, मेरो खुट्टाले नभ्याउला क्या यार।
म मान्छे अग्लो छ नि त, त्यही भएर हो। यो दाउरा चाहिँ कहाँ लाने हो नि दाइ? यो दाउरा चाहिँ कता कता पठाउनुहुन्छ नि?
ए हाम्रो ओ घरको लागि हो।
ए घरको लागि? ए
अझ अलिकति माथि।
लप्से फेरि। ओहो सही हो नि त, दामी भ्यू आउँदो रहेछ कि यहाँदेखि फेरि।
यता हान्नु त यार,
ल दाइ ल,
ओखो माटो त
कस्तो भयो दाइ, मजा आयो?
एकदम मजा आउँदो रहेछ। खोइ म पनि टाढा पाखा चढेर हेरौँ न यार। यो त स्टोन देखाउनु ल बबाल हुने रहेछ है।
हजुर हजुर, ल ल दाइ लाग्छ।
ल धन्यवाद।
ल म यता यो मूलखर्कदेखि दाइ।
कहाँदेखि आउनुभयो? मूल खर्का?
हजुर हजुर,
ए त्यत्रो टाढाबाट है।
ए
भनेपछि उयो मणिचोर हुँदै आएको हो क्या, निस्केर हो?
हजुर हजुर, नजिकै छ यहाँदेखि, कति धेरै छैन ए।
मूल खर्का हुँदै यो वनबाट आएको होइन?
हजुर हजुर, उता।
वनबाट भनेपछि हो यो मणिचोर निस्केर होइन।
हजुर हजुर हजुर,
ल
ए ए गर्दा हुने होइन। यहाँबाट अब त्यो बाटो गएर उता निस्किने, त्यहाँदेखि अगाडि बढ्ने। अपिल रहेछ नि त हल्का। हाम्रो दाइले त्यहाँ गाउँको दाइले साइकल चलाउनु भयो होइन, खुसी हुनुभयो। यहाँदेखि निस्केर यताबाट यो जर्सिङ बुबा निस्किने होइन। सुरुमा त यहाँबाट यो गाउँको बाटो उता कार्तिके निस्किनु पर्यो। लप्से फेदीमा चाहिँ मजाले औँसीले फलाएर रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरू। मजाको बोट रहेछ, पाकेर मजाले होइन, दामी भएर रहेछ। यो फेरि टिप्न चाहिँ गाह्रो, किनभने काँडा हुन्छ होइन, त्यो भएर खान चाहिँ मिठो। फेरि ऐसेलु है साथीहरू, ऐसेलु। ओइ कस्तो कस्तो खाल्टो यार, आमामामामा, यो ढुङ्गै ढुङ्गा कहाँ पुग्छ पुग्छ। ओ my goodness, कत्रो कत्रो ढुङ्गाहरू यार। यस्तोमा मजा चाहिँ आउँछ होइन, कुनै बेलामा फेरि गाह्रो हुनु पनि हुन्छ के। यस्तो गरेर त मलाई बनियो मन हो। ओइ यहाँ रहेछ एउटा बस्ने विश्राम स्थल, प्रतीक्षालय रहेछ त्यहाँ, चौपारी चौपारी। यहाँ त भगवान्को पो रहेछ त वासस्थान, पूजा हुँदो रहेछ यहाँनिर होइन। यो के को रुख हो यो? कटुज हो होइन, कटुजै जस्तो छ। यहाँनिर पूजाआजा हुँदो रहेछ होइन। म छिरिहालेँ, छिर्न हुन्छ हुँदैन थाहा छैन, फेरि ठ्याक्कै आइहाल्यो के। यहाँदेखि टक्क लगाएर यस्तो जाने यस्तो गर्ने होइन। नयाँ ठाउँ, यो बाटो पुरै नयाँ मेरो लागि, आएकै छैन। मान्छेलाई सोध्दै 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 आएको होइन। यस्तो मजाले बाटो त दामी छ होइन। ऐसेलु नै ऐसेलु के, अगाडि पनि साइड साइडमा पुरै ऐसेलु नै ऐसेलु। ए के हो यो बाटो? ए यस्तो मजाले चिल्लो बाटो रहेछ नि त यहाँ। टर्निङ चाहिँ पुग्दैन मेरो फेरि होइन, त्यही भएर जहिले टर्निङ हान्दा यस्तो गरेर होइन त्यहाँ पुग्छ कि। यहाँबाट यस्तो लामो छोटो टर्निङ हान्नलाई हुन्छ कि हुँदैन। अब गरेर यस्तो गरेर होइन, यहाँबाट अब यहाँदेखि राइट लाग्ने। ओए अब यहाँदेखि यसरी ओए ओए ल ल ल ल ल ल ल ल कहाँ छिरेको? मेरो टर्निङ नै कस्तो मिल्दैन यार। यहाँदेखि त्यहाँ जानु पऱ्यो। ओ my God, यो हो नि त रमाइलो। यो हो नि त रमाइलो। अनि पो मजा आउँछ उकालोमा। पेलेपछि ओह्रालो त आउनै पऱ्यो फेरि होइन। ओइ त्यहाँ पारी एउटा रिसोर्ट खोला जस्तो लाग्यो, त्यो चाहिँ पक्कै पनि रिसोर्टै हुनुपर्छ, खतरा बनाएर रहेछ क्या फेरि। ओइ त्यो चाहिँ टर्निङ नपुग्ने भएर चाहिँ अलिक गाह्रो भयो कि, बाटो चाहिँ दामी रहेछ। यसो राइड गर्नु पऱ्यो साथीहरू, यसो होइन, कहिलेकाहीँ मलाई पनि बोलाउनुहोस् हजुरहरू, कहिलेकाहीँ यसो फ्री हुनुहोस् मलाई भन्नुहोस्, सँगै जानुपर्छ राइड, रमाइलो गर्नुपर्छ। ओए के भइरहेछ यार? माथि चाहिँ गुम्बा बन्दै रहेछ, एकदम ठुलो गुम्बा बन्दो रहेछ त्यहाँ माथि। यतातिर होमस्टे रिसोर्टहरू त टन्नै रहेछ होइन। कुन ठाउँ भन्छ यार यसलाई? जिसी प्रतिष्ठान, जीपी प्रतिष्ठान, ज्येष्ठ नागरिक ग्रामको अवलोकन तथा सेवा लिनु भएकोमा आभारी छौँ रे। हजुर, अब चाहिँ म यहाँदेखि कात्तिके हुँदै जाँदैछु। अलराइट गाइज, अलराइट, अहिले चाहिँ म यहाँ माथि टपदेखि यो कात्तिके नै भन्छ भन्न चाहिँ त्यो ठाउँलाई पनि होइन, ट्याक्क खाजासाजा खानासाना खाएर म चाहिँ अब निस्किसकेको छु। यहाँनिर अब म अहिले जर्सिङ पौवा हुँदै नगरकोट जाँदैछु। ए पौवा, जर्सिङ पौवा म एकचोटि आएको चाहिँ थिएँ, तर म त्यो बाटो चाहिँ चलाएको छैन होइन। पहिला एकचोटि आएको जस्तो लाग्यो मलाई, बिर्स्यो। होइन होइन, आएको थियो हो। पहिला एकचोटि जङ्ग दाई, जङ्ग तामाङ दाईसँग आएको थिएँ म होइन। कस्तो खतरा साउन्ड आएको यार, बवाल के। अरे गङ्कार गुम्बा अरे। ए जर्सिङ पौवा हो, यही हो नि यार। ल है, नाङ्ले भारे जर्सिङ पौवा। ल यो चाहिँ म ट्याक्कै जर्सिङ पौवामा आइपुगेँ होइन। अब यहाँदेखि नगरकोट कता बाटो यहाँ सोधौँ है दाइ, नगरकोट जाने बाटो कुन यो हो? यहाँदेखि यतातिर लाग्ने होइन? हस् हस्, धन्यवाद दाइ। ए त्यो म आएको थिएँ क्या यो बाटो, तर हो कि होइन भनेर कन्फ्युज भयो क्या, तर धेरै पहिला आएको होइन यो बाटो। यही बाटो हो जाने होइन। यहाँदेखि अब मुनतिर एउटा साँखो ट्रेल निस्किने बाटो छ, I think यही बाटो हुनुपर्छ भनेर म भन्छु। भने निश्चित रूपमा यही बाटो हो। यहाँबाट एउटा तलतिर जाने बाटो छ होइन, एउटा यो पिकनिक स्पोट जाने होइन, म जाने यतातिर हो होइन, म यतातिर जाने हो, यो बाटो हो। कस्तो कन्फ्युज भएको म यार, हो कि होइन। जर्सिङ पौवाबाट लेफ्ट लागेर ओइ के गर्ने यहाँदेखि अब कुन बाटो? यो बाटो त पक्कै होइन।
जानुपर्ने यो बाटो जस्तो लाग्यो मलाई। यहाँबाट यतातिर यहाँ लेखेको छैन है। पक्कै पनि यही बाटो हो। यो बाटो सोध्नु पऱ्यो। यतातिर एउटा घर छ, सोध्नु पऱ्यो। नथाहा पाएको नआएको बाटो चाहिँ मान्छेलाई सोधिहाल्नुपर्छ। तर हुनुहुन्छ कि हुनुहुन्न यार। यो चाहिँ पिकनिक स्पोट भयो। ए के हो यो बन्जल जस्तो? ए कुकुर पो रहेछ। थोक्सान होइन। यो माथिको बाटो गयो भने चाहिँ साँकु ट्रेल जाने बाटो चाहिँ यो माथिको हो होइन। जर्सिङ पौवा शङ्खरापुरदेखि अगाडि बढ्यो होइन। ओइ टर्निङ नै पुग्दैन यार, टर्निङ नपुगे होइन, टर्निङ काट्न चाहिँ नआएको मलाई। यो गाउँको नाम चाहिँ जर्सिङ पौवा हो होइन। मजाको टक्क लाएर होइन डाँडामा बनेको गाउँ चाहिँ, बसेको गाउँ मजाको छ। ओए कस्तो उडेको, ओए बच्यो यार। ओ my God, म त झन्डै गएको, मैले सोचेको म लड्यो तर बच्यो यार। अहिले गएको भए चाहिँ म स्योर कहाँ पुग्थ्यो पुग्थ्यो, उत्तानो पर्थ्यो अहिले। हैट, कात्तिके आयो। यो ठाउँको नाम चाहिँ कात्तिके, कात्तिके भन्ज्याङ। आउन आउन लाग्यो नगरकोट बजार चाहिँ। मण्डनी देउपुर नगरपालिका। आयो बजार आयो, नगरकोट बजार आइपुगेँ। राइट, अहिले चाहिँ म नगरकोटमा छु होइन। आज चाहिँ यता मूलखर्कदेखि नगरकोटसम्मको राइड गरियो अनि जस रमाइलो भयो। अनि एक ठाउँ चाहिँ लकले पनि साथ दिएको हो होइन। जस एक ठाउँ चाहिँ खत्रै क्र्यास हुन लाग्थ्यो कि, तर बच्यो कि फेरि होइन। यो साँखुको ट्रेल जाने बाटो नेरी होइन, कहाँनिर हो भन्दाखेरि ट्याक्कै काक्तिके भन्ज्याङनेरी झन्डै गएको, तर जान चाहिँ गएन है फेरि। रमाइलो भयो। आजलाई यति नै होइन। अनि keep supporting, keep loving guys होइन। यस नयाँ नयाँ ट्रेलहरूको भिडियोहरू ल्याउँदैछु होइन, मेहनत गर्दैछु। हजुरहरूले पनि साथ सपोर्ट गर्नु पर्यो होइन। आशा छ हजुरहरूले राम्रो गर्नुहुनेछ। अनि कमेन्टमा यसो प्रतिक्रिया दिनुहोस् कस्तो लाग्छ मेरो भिडियो। त्यही नै हो, आजलाई यति नै है त।